सम्पूर्ण मित्रहरू नमस्कार। सदाको जस्तै आज पनि म हजुरहरूको सामु नयाँ उत्प्रेरणादायी सन्देश लिएर उपस्थित भइसकेको छु। आशा छ यो सन्देशबाट हजुरको जीवनमा सकारात्मक ऊर्जा थप्न प्रेरित हुनेछ। लागौँ है त आजको प्रसङ्गतर्फ। तपाईको एउटा सपना हुनै पर्छ। तपाईका लागि हरेक दिन नयाँ, अरू सबै दिनहरूभन्दा फरक र आफ्नो सपना साँचो बनाउने एउटा अवसर हुन्छ। सपना साँचो बनाउनका लागि तपाईसँग कुनै न कुनै सपना भने हुनै पर्छ। सपना र लक्ष्य हुनै पर्छ। वर्षको पहिलो दिनमा लिइने र त्यसको 15 दिनपछि भुसुक्कै बिर्सिने जस्तो संकल्प मात्र होइन, पूर्ण रूपमा समर्पित हुने गरी एउटा समय सीमा र गन्तव्यसहितको लक्ष्य लिनै पर्छ। यो कुरा अनिवार्य छ। तपाईसँग सपना हुनै पर्छ। डाक्टर बेन्जामिन मेजले यस बारेमा भनेका छन्, तपाई आफ्नो लक्ष्यसम्म पुग्न पाउनु भएन भन्ने कुरा दुःख लाग्दो होइन। दुःख लाग्दो कुरा त यो हो, जहाँ पुग्नु पर्ने हो त्यसको कुनै लक्ष्य नै नहुनु हो। आफूले साकार पार्न नसकेका सपनासँगै मर्नु दुर्घटनाको कुरा होइन, बरु तपाईसँग कुनै सपनै नहुनु दुर्घटना हो। आफ्नो आदर्श हासिल गर्न नसक्नु दुर्भाग्य होइन, तपाईसँग हासिल गर्नका लागि कुनै किसिमको आदर्श नहुनु दुर्भाग्य हो। आफ्नो गन्तव्यसम्म नपुग्नु लाजमर्दो अवस्था होइन, बरु गन्तव्यसम्म पुग्ने कुनै माध्यम नै नहुनु लाजमर्दो अवस्था हो। तारा टिप्न नसक्नु लज्जाको कुरा होइन, बरु लक्ष्य नराख्नु लज्जाको कुरा हो। अनि एउटा सानो लक्ष्य राख्नु पाप हो। महिला तथा सर्जनबिन्द। अधिकांश मानिसमा सानो लक्ष्य हुन्छ, कतिपयको त लक्ष्य नै हुँदैन। उनीहरू सानै संकल्प गर्छन् अनि तिनलाई पुरा गर्दैनन्। यदि कुनै लक्ष्य छैन भने सायद तपाईँको जीवनमा केही पनि पाउन सक्नुहुन्न। त्यसैले आफ्नो निशाना सधैँ उच्च लक्ष्यमाथि नै लगाउनुहोस्, ठुलो सपना देख्नुहोस्, ठुलो उद्देश्य राख्नुहोस् र सधैँ याद राख्नुहोस्, यदि तपाईँको मनमा विश्वास छ भने हरेक कुरा सम्भव हुन सक्छ। तपाईँले कहिले सोच्नु भएको छ कोही मानिसले 10 लाख डलर कमाउँछन्, त्यसलाई गुमाइसकेपछि तेस्रो पल्ट पनि 10 लाख कमाउँछन्, त्यसलाई गुमाइसकेपछि तेस्रो पल्ट पनि 10 लाख नै कमाउँछन्, जबकि अन्य मानिसले मुस्किलले महिनाभरका लागि गुजारा गर्ने मात्र कमाइ गर्छन्। केही मानिसले त हात हाले जति सबै काम सुन बन्छ, जबकि कतिपय मानिसले आफ्नो लक्ष्यमै निशाना लगाउन सकेका हुँदैनन्। सफल भएका मानिसहरू सफलताका तरिका जान्दछन्। तपाईँले घरमा केक वा कचौरी नियमपूर्वक बनाए जस्तै गरी सफलता पाउन पनि एउटा निश्चित नियम पुरा गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीले यस्ता महिला देखेका हुन्छौँ जसले बनाएको कचौरी निकै स्वादिष्ट हुने गर्छ, तिनले बनाएको केक वा कचौरी हारालुज झैँ हुने गर्छ। यस्तो अवस्थामा दोहोऱ्याइ तेह्राइ बनाउनु पर्ने हुन्छ, तर पनि तिनले बिना कुनै झन्झट बनाइरहेका हुन्छन्, यति चाँडो बनाइरहेका हुन्छन्। उनीहरूको कला देखेर मान्छेहरू छक्क परिरहेका हुन्छन्। अनि कसैले कचौरी बनाउने कला र त्यसको स्वादबाट मुग्ध हुँदै घरैमा बनाउने प्रयास गरे भने ठिक त्यस्तै मिठो र स्वादिलो बनाउन सक्दैनन्। किन सक्दैनन् त? किनभने त्यो बनाउने कला, विधि, नियम थाहा नभएको कारणले बनाउन सक्दैनन्। एकपल्टमा बनेन त के हो, फेरि प्रयास गर्दा वा पटक पटक बनाउँदा बनाउँदै सिकिएला नि भन्ने सोचेर दोस्रो तेस्रो पटक बनाउँदा उनीहरूले ठिक आकारको केक बनाउन सक्दैनन्, यस्तो मिठो बनाउन सक्दैनन्। त्यसपछि उनीहरू भन्छन्, लौ मैले ती महिलाले जस्तो बनाउन सकिनँ, त्यसैले अब म बनाउँदिनँ। हाम्रो जीवनमा पनि यस्तै हुन्छ। अधिकांश व्यक्ति सफल हुन चाहन्छन्, सफल हुने विधि उनीहरूलाई थाहै हुँदैन। धेरैजसो मान्छे जीवनमा कोसिस गर्दै र गल्तीबाट सिक्दै जाने अवस्थामा हुन्छन्। कहिलेकाहीँ त गल्तीबाट सिक्ने अवस्थामा पनि उनीहरू असफल हुन्छन्। पटक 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 कोसिस गर्दा पनि सकेनन् भने अन्तत छाडिदिन्छन्। एउटा तथ्याङ्कले देखाए अनुसार 100 जना मध्ये 65 वर्षको उमेरसम्म 100 जनामा एकजना मात्र धनी बन्छ, 4 जना आर्थिक रूपमा सुरक्षित हुन्छन्, 19 जना अझै पनि जीवनयापनका लागि काम गरिरहेका हुन्छन्, 22 जना मरिसकेका हुन्छन्, 54 जनाको आर्थिक जीवन तहस नहस भएको हुन्छ। ती 54 जनाले परिवारको बोझ भएर बस्नुपर्ने हुन्छ कि सरकारी सहयोग खोज्नुपर्ने हुन्छ। सधैँभरि यस्तै हुन्छ र दोहोरिनेछ भन्ने कुरा चाहिँ होइन। सफलताको सामान्य लक्षण के हो त उसो भए सबै व्यक्तिमा कुन चिज समान हुन्छ? 100 मध्ये 99 पटक मैले एउटै उत्तर पाउँछु, त्यो उत्तर हो धन। जब जब म स्कुल, कलेज, व्यावसायिक सङ्गठनहरू अथवा ठूला ठूला कर्पोरेसनहरूमा जान्छु त्यति बेला म त्यही जवाब पाउँछु, तर त्यो सही उत्तर होइन। धनले तपाईँलाई सफल व्यक्तिको पगरी थुमाउँदैन। हुन त यदि तपाईँ सफल व्यक्ति हुनुहुन्छ भने आफ्नो आवश्यकता अनुसार धन कमाउन सक्नुहुन्छ। धन सफलताको कारण हो, सफलताको सह उत्पादन हो। तर सबै सफल व्यक्ति धनी हुन्छन् त? एउटा बिल्कुलै भिन्न उदाहरण हेरौँ न त। मदर टेरेसा एक महान र सफल व्यक्ति थिइन्, तर उनी धनी थिएनन्। कुनै दिन दिउँसो टिभीमा उभिएर उनले मलाई करोड रुपियाँको खाँचो छ भनेर कसैसँग मागिन् भने बेलुकी हुनुअघि उनको हातमा त्यति रकम आइपुग्थ्यो। धनले सफलतालाई निर्धारित गर्न सक्दैन।
यदि सफल हुनुभयो भने चाहिँ जति धन जुटाउन पनि सक्नुहुन्छ। मार्टिन लुथर किङ ज्यादै सफल व्यक्ति थिए, तर उनी धनी थिएनन्। उनी एक शिक्षिका हुनुहुन्थ्यो, हरेक कुरामा उत्साहित र प्रेरित गर्नुहुन्थ्यो। हरेक दिन कक्षा कोठामा बस्ने बित्तिकै भन्नुहुन्थ्यो, तिमीहरू सबैजना महान व्यक्ति बन्दैछौ, साँच्चै तिमीहरू महान व्यक्ति हुनेछौ। पढाउने ती शिक्षिका धेरै धनाढ्य हुनुहुन्न, तर उहाँ सफल व्यक्ति अवश्य हुनुहुन्छ। धनले तपाईँलाई सफलता दिँदैन, सफलताको छडी दिँदैन। तपाईँ यदि सफल व्यक्ति हुनुहुन्छ भने त्यस सफलताले तपाईँलाई चाहे जति सम्पत्ति उपलब्ध गराउन सक्छ। कुनै सफलता पाउनका लागि एउटा साझा लक्ष्य हुनु जरुरी हुन्छ। त्यो साझा लक्षण हो सपना देख्न सक्ने खुबी। यदि तपाईँ सपना देख्ने लक्षण, खुबी, योग्यता छ भने तपाईँ सफल वा धनी दुवै हुन सक्नुहुन्छ। आफ्नो भविष्य यस्तो बनाउने भनेर यदि सपना देख्ने योग्यता र आफ्नो भविष्यका लागि त्यो सपना साकार पार्ने तथा सपनालाई विकसित गर्ने योग्यता छ भने तपाईँ अवश्य सफल बन्नुहुन्छ। बाइबलको उपदेश 29:18मा भनिएको छ, जहाँ भविष्यको दृष्टि छैन त्यहाँ मान्छे नष्ट हुन्छन्। सपना सफलताका लागि अनिवार्य छ, चाहे तपाईसँग केही होस् या नहोस्। तपाईँले सपना साँच्न छोड्नु हुँदैन। यदि तपाईसँग कुनै सपना छैन भने त्यसलाई कसरी साकार पार्नुहोला त? साथीहरू, तपाईसँग केही न केही सपना त हुनै पर्छ। मित्रहरू, आजको यो उत्प्रेरणादायी सन्देश हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने धेरैभन्दा धेरै साथीभाइमाझ पुर्याउनको लागि सहयोग गरिदिनुहोला। यस्तै उत्प्रेरणादायी नयाँ सन्देश लिएर छिट्टै म अर्को भिडियोमा उपस्थित हुने नै छु। आजको लागि मलाई यहाँबाट बिदा दिनुहोस्। हस्, धन्यवाद।